आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल वैशाख महिनाको वृष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाई जति पनि वृष राशि हुनुहुन्छ तपाईहरूको वैशाख महिना कस्तो रहेको छ, कुन कुन पेसा र व्यवसायमा यहाँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ, कुन कुन क्षेत्रमा राम्रो र शुभ रहेको छ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। वृष राशि हुने व्यक्तित्वहरूको लागि वैशाख महिना विशेष गरेर कुन कुन कार्यहरूमा सफलता लिन सकिन्छ, कुन कुन गति वैशाख महिनामा वृष राशिको राम्रो रहेको छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। शुभ अङ्कको कुरा आउँछ, सहयोगी राशिको कुराहरू आउँछ, त्यसै गरी शुभ रङको कुराहरू आउँछ, शुभ पेसा व्यवसायको कुरा आउँछ, विविध विषयमा हामी चर्चा गर्छौँ। एउटा अनुरोध, तपाईँ हामीलाई भर्खर मात्र हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने यो नम्बर रहेको छ, वाट्सएप नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, यो वाट्सएप नम्बरमा कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट मोबाइलमा फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुहोला। अब पनि म तपाईँको माझमा वृष राशि विक्रम सम्वत 2082 सालको वैशाख महिनाको मासिक राशिफलको बारेमा चर्चा गर्छु। सबभन्दा पहिले तपाईँको लागि वृष राशिको व्यक्तित्वहरू वैशाख महिनामा सूर्य 12औं भावमा रहनुहुन्छ, यानि कि ग्रहको राजा सूर्य, पिताको कारक सूर्य, आत्माको कारक सूर्य, पराक्रमको विशेष गरेर सरकारी क्षेत्रको तपाईँको प्रतिनिधित्व गर्ने, जागिरी नोकरीको प्रतिनिधित्व गर्ने सूर्य, यसले सूर्यले हामीलाई के गर्छ, आत्मा बल दिने गर्ने गर्छ। त्यसैले सूर्यलाई हामी आत्मा पनि भन्छौँ। त्यो सूर्य ग्रह 12औं भावमा गएर बसेको हुनाले वृष राशिको लागि के हुन्छ थाहा छ? जे यो वैशाख महिनामा तपाईहरुको लागि आँखाको समस्याहरू आइदिन सक्छ। 12औं स्थानको सूर्यले कहिलेकाहीँ आँखा रातो हुने, आँखा सम्बन्धी समस्याहरू आइदिन सक्छ, त्यो ख्याल गर्ने। सूर्य 12औं स्थानमा रह्यो भने घरभन्दा बाहिरको कर्महरू गर्नुपर्ने अवस्था आउन सक्छ, त्यो दोस्रो कुराहरू भए। र त्यसै गरी अलिकति सूर्य 12औं स्थानमा रहँदा अनापमा खर्चहरू बढ्छ कि भन्ने कुरा हो, राज्य पक्षबाट केही सोचेका कार्यहरूमा बाधा अर्चन हुन्छ कि भन्ने हो, त्यो कुरामा अलिकति सावधानी रहनुपर्छ। यानि कि सूर्य ग्रह 12औं स्थानमा रहँदा फेरि के हुन्छ भन्नुहुन्छ भने घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। राज्यभन्दा बाहिर क्षेत्रमा रहेर तपाईँले चाहिँ कर्म गर्नेहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यो कुरामा राम्रो देखिन्छ। र विशेष विदेश जाने तयारी गरिरहनुभएका वृष राशिको लागि चाहिँ वैदेशिक रोजगारको पाटोहरू राम्रो बनाइदिन्छ। उच्च शिक्षा विदेश जाने तयारी गर्नुभएको लागि राम्रो हुनेछ। त्यसै गरी विद्यार्थी भिसा विदेश, भाषा अध्ययन विदेश, यस्तो क्षेत्रमा तपाईँ तयारी अवस्थामा रहनु भने सम्पूर्ण वृष राशिलाई सफलता प्राप्त गरिदिन्छ। अन्तर्राष्ट्रिय रूपमा धातुसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ भने त्यस्तो क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि शुभ मानिन्छ र सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था रहन्छ। यो सूर्य ग्रह चतुर्थ स्थानको मालिक हो। चतुर्थ भावबाट हामी सवारी साधन हेर्छौँ, विदेशको योग हेर्छौँ, हाम्रो सुखको बारेमा हेर्छौँ। त्यसैले बे घरमा 12औं भावमा गएर बस्यो चतुर्थ भावको मालिक। हामीले सुख प्राप्त गर्नुको लागि स्थान परिवर्तन गर्नु, यात्रा गर्नु र गरिरहेको ठाउँ कामहरूबाट परिवर्तन गरेर अगाडि बढ्नु, यसो भयो भने वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। धनस्थानको बुध 12औं स्थानमा गएर बसेको छ। त्यसकारण अन्य महिनाको तुलनामा यस महिनामा अलि वृष राशिको खर्च बढ्छ कि भन्ने हो। खर्चलाई यहाँले मेन्टेन गरेर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ भन्ने मान्यता रहेका छन्। त्यसैले यो सूर्य ग्रहलाई हामीले राम्रो बनाउनु पर्छ। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः। आइतबारको दिन तामाको बेलाबाट सूर्यलाई जल पनि चढाउन सक्नुहुन्छ। सूर्यको घामहरू बढी ताप्ने, सूर्यलाई हामीले चाहिँ सकारात्मक बनाउनु राम्रो मानिन्छ। अग्रज व्यक्ति, पिता जस्ता व्यक्तिहरूको सम्मान गर्ने, त्यसरी अगाडि बढ्यौँ भने हामीले सूर्यबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। देवगुरु बृहस्पति शिर भावमा गएर वृष राशिको बस्नु भएको छ वैशाख महिनामा। देवगुरु बृहस्पतिको कारणले गर्दा जति पनि वृष राशि हुनुहुन्छ वैशाख महिनामा तपाईको बौद्धिक ज्ञान बढी बढ्नेछ।
बौद्धिक क्षमतामा भरि राम्रो हुनेछ र आफ्नो कुल र आफ्नो तपाईँको गुरुहरूको संरक्षण चाहिँ तपाईँलाई रहन सक्छ र कुनै पनि खोज अनुसन्धान सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नुको लागि भने वृष राशि राम्रो सफलता लिन सक्नुहुन्छ। कुनै अनुसन्धानमा तपाईँ अगाडि बढिराख्नु भएको छ, कुनै आन्तरिक कुराहरूमा अगाडि बढिराख्नु भएको छ, तन्त्र मन्त्र ज्योतिष साधना विभिन्न धार्मिक क्षेत्रमा तपाईँ अगाडि बढिराख्नु भएको छ। वृष राशिको लागि राम्रो शिक्षण अध्ययन अध्यापनको क्षेत्रमा, ब्याङ्किङ सेक्टरमा, कुनै पनि सङ्घ संस्थामा कामहरू, व्यापार बिजनेसमा लाग्नु भएको व्यक्तित्वहरूको लागि बृहस्पति ग्रहले सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था रहनेछ। बृहस्पति ग्रहको सप्तम भावमा पूर्ण दृष्टि रहन्छ। व्यवसायमा राम्रो हुनेछ। अविवाहितलाई विवाहित बनाउन सक्छ। विवाह गर्न चाहने जोडीहरूको लागि विवाह हुन सक्ने महिनाको रूपमा लिन सकिन्छ। विवाह भइसकेका व्यक्तित्वहरूको लागि प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य जीवनको सम्बन्ध सकारात्मक हुने देखिन्छ। त्यसरी अगाडि बढ्नुपर्ने यहाँ वृष राशिको त्यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, वैशाख महिनामा बृहस्पति ग्रहको पञ्चम स्थानमा दृष्टि रहन्छ। सन्तान जन्माउने र सन्तान उत्पादन गर्ने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू हुनेछ। गर्भधारण राख्न सक्नुहुन्छ। सन्तान जन्मिसकेका छन्, तपाईँको सन्तानको पढाइ लेखाइमा, शिक्षा दीक्षामा राम्रो रहनेछ। उनीहरूको कला साहित्य आदि क्षेत्रमा रुचिहरू बढ्नेछ। त्यस्तो सम्भावना बृहस्पति ग्रहको योगहरू परिरहेको छ। भाग्य स्थानमा यसको दृष्टि रहनेछ। तपाईँको गुरुहरूको सहयोग रहनेछ, अग्रज व्यक्तिको सहयोग रहनेछ। त्यसैगरी तपाईँको उच्च शिक्षा, उच्च ज्ञानहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्ने समय रहेको छ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा राम्रो, सामाजिक क्षेत्रमा पनि सफलता लिन सक्ने वृष राशि विक्रम सम्वत 2082 साल वैशाख महिना तपाईँको लागि भव्य र सभ्य रहन सक्ने खालको अवस्था देखिन्छ। तेस्रो भावमा मङ्गल रहेको छ। मङ्गललाई तेस्रो भावमा कारक मानिन्छ। त्यसैले तपाईमा एक किसिमको बलको वृद्धि रहनेछ र तपाईमा एक किसिमको जोस जाँगर आउनेछ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो सफलता, खेल क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। आर्मी, पुलिस, प्रशासन, फोर्स लाइनतिर म तपाईँले जागिरी नोकरी गर्न चाहनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना जति पनि वृष राशि हुनुहुन्छ विक्रम सम्वत 2082 साल वैशाख महिनामा त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। शत्रुलाई सजिलै हराउन सक्ने, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जग्गा जमिन जोड्न चाहनुहुन्छ, वैशाख महिनामा जोड्न सक्नुहुन्छ। घर निर्माणहरू गर्दै हुनुहुन्छ, घर निर्माणहरू गर्न सक्ने अवस्था रहन्छ। अर्थ उपार्जन धन कमाउने क्षेत्रमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, अर्थ उपार्जन धन कमाउनेतिर तपाईँको केन्द्रित रहन सक्ने रहन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। व्यापार व्यवसायमा लगानी बढाउन सक्ने समय रहेका छन्। जागिरीमा राम्रो, नोकरी क्षेत्रमा तपाईँको राम्रो खालको सम्भावना रहनेछ। त्यति मात्र नभएर तपाईँको लागि विशेष के छ भन्दाखेरि कर्मशील समय रहेको छ। आफूलाई मेहनती बनाएर अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो कामद्वारा आफूलाई स्थापित बनाउन सक्नुहुन्छ। विशिष्ट व्यक्तिहरूको साथ र समर्थन लिन सक्नुहुन्छ। राज्यको निकायबाट केही सकारात्मक ऊर्जाहरू लिनको लागि मङ्गल ग्रहले तपाईँलाई सकारात्मक किसिमको ऊर्जाहरू खेल्न सक्ने अवस्था रहेको छ। भाग्यले राम्रो साथ दिनेछ र तपाईँको लागि अग्रज व्यक्तिहरूको सल्लाह सुझाव, उहाँहरूको तपाईँको ज्ञानहरूबाट, सहयोगहरूबाट तपाईँले सफलता प्राप्त गर्न सक्ने सम्भावना जति पनि के हुनुहुन्छ वृष राशि हुनुहुन्छ तपाईँहरूलाई सफलता दिन सक्ने सम्भावना देखिन्छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने एकादशम भावमा शनिको गोचर गरिरहेको छ। वृष राशि हुने व्यक्तिहरूको लागि वैशाख महिनामा सवारी साधन जोड्न चाहनुहुन्छ, बाइक किन्ने, स्कुटर किन्ने, गाडी किन्नेहरूको लागि राम्रो उपयुक्त रहेको छ। वाहन आदि तपाईँलाई शुभ छ, सवारी साधन तपाईँलाई शुभ छ। पहिले नै सवारी साधन किन्नु भएको छ, त्यो सवारी साधनले झनै राम्रो दिनेछ र नयाँ किन्न चाहनुहुन्छ किन्न सक्नुहुन्छ। यद्यपि तपाईँको जन्मिने बेलाको ग्रहहरू बिग्रिएका छन् भने यो समयमा केही अप्ठ्यारो होला, एकपटक ज्योतिषको परामर्श चाहिँ लिन सकिन्छ। गोचरी हिसाबले शनिको प्रभाव चाहिँ राम्रो रहेको छ। शनि एकादशम भावमा रहनु भनेको वैदेशिक क्षेत्रमा जानुभएका वृष राशिको व्यक्तित्वहरूले नेपालमा पैसा भित्र्याउन सक्नुहुन्छ। विदेशमा अर्थ उपार्जन, आय आर्जनको पाटोहरू राम्रो सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। यहाँहरूको लागि सवारी साधनको सुख, त्यसरी गाडी घोडाको सुख, त्यस्तो खालको योग हुनेछ। शनिले विशेष गरेर धातुसँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्नेहरूको लागि राम्रो रहेको छ। र कर्मस्थानको शनि पनि एकादश भावमा छ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा कर्म गर्नुभयो, मेहनत गर्नुभयो, आज त्यो कर्मको प्रतिफल, परिश्रमको फलहरू प्राप्त गर्न सक्ने वृष राशिको लागि देखिन्छ। त्यसैले तपाईँ आत्तिनुपर्ने अवस्था छैन। जसले मेहनत गर्छ, जसले कर्म गर्छ, कर्म गर्ने व्यक्तिहरूको लागि सुखद र राम्रो रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। त्यसैले म के भन्न चाहन्छु भने तपाईहरू जति पनि तपाईको चाहिँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि अध्ययनमा राम्रो सफलता लिन सक्ने समय पनि रहेको छ। त्यसैले आफूभित्र खोज अनुसन्धान, आफूभित्रको सिप क्षमताहरू प्रस्फुटन गर्दै अगाडि बढ्नुभयो भने राम्रो रहन सक्ने समय रहेको छ। त्यसैले यहाँनिर हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने विगतमा लामो समयदेखि तपाईँ बेरोजगार हुनुहुन्थ्यो, रोजगार प्राप्त गर्नको लागि वैशाख महिना वृष राशिको लागि राम्रो रहेको छ। नयाँ केही न केही कामहरूमा लाग्न सक्ने, नयाँ कामको शुभारम्भ गर्न सक्ने यो वैशाख महिना र वृष राशिको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने देखिन्छ। अनि त्यसै ठाउँमा राहु भन्ने ग्रह छ। राहु भनेको दाउ हो। तपाईलाई केही चिट्ठाहरू पर्न सक्ने, केही उपहारहरू मिल्न सक्ने, नसोचेको ठाउँबाट तपाईले दिव्य कुराहरू प्राप्त गर्न सक्ने यी समय पनि रहेको छ। वैशाख महिनामा तपाईको लागि त्यस्तो सकारात्मक देखिन्छ। राजनीतिक क्षेत्रमा हुनेहरूको लागि राम्रो रहेको छ। सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि पनि राम्रो रहेको छ। र त्यसैगरी तपाईहरूको लागि शुक्र ग्रह पनि त्यही ठाउँमा बसिरहेका हुनाले तपाईलाई सुख राम्रो दिन सक्ने भयो, खेल क्षेत्रमा राम्रो दिन सक्ने भयो। र त्यसैगरी विलासिताका क्षेत्रका चिजहरू तपाईले जोड्न सक्नुहुन्छ। विलासिताका चिजहरूले तपाईलाई सफलता प्राप्त गर्नलाई सहयोग गर्ने भयो, भूमिका खेल्न सक्ने भए र त्यही अनुसार सकारात्मक किसिमको ऊर्जाहरू तपाईमा प्राप्त रहन सक्ने भए, शुभ र राम्रो रहन सक्ने अवस्था वृष राशि विक्रम सम्वत 2082 सालमा यहाँहरूको लागि देखिन्छ भनेर हामी भन्न पाउँदा खुसी रहेका छौँ। र विशेष गरेर तपाईहरूको लागि अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने जति पनि वृष राशि हुनुहुन्छ तपाईहरूको लागि शुभ अङ्कको रूपमा तपाईले रोज्न सक्नुहुन्छ। 6 अङ्क शुभ तपाईलाई रहनेछन्, 2 अङ्क शुभ रहन सक्ने अवस्था रहनेछन्। रङ भनेको सेतो र क्रिम रङहरू प्रयोग गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहन सक्ने अवस्था तपाईहरूको लागि देखिन्छ। वृष राशि हुने जेठ महिनामा, वैशाख महिनामा तपाईहरू जति पनि हुनुहुन्छ, वैशाख महिना पहिलो महिना हो। यो महिनामा तपाईहरूको लागि पार्टनरमा कामहरू गर्दा धनुराशिसँगको पार्टनरहरू नगर्नुहोला। धनुराशिसँगको सम्बन्ध अलि मध्यम खालको देखिन्छ र तपाईहरूको लागि सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था रहन सक्ने अवस्था देखिन्छ। र रङ भनेको सेतो क्रिम रङहरू बढी प्रयोग गर्नुहोला। पहेँलो रङहरू तपाईँले कम मात्रामा प्रयोग गर्नु राम्रो र उपयुक्त मानिन्छ। र त्यसैगरी तपाईँले हिरा रत्न धारण गर्न सक्नुहुन्छ। रत्न धारण गर्दा नजिकको ज्योतिषहरूसँग, रत्नकारसँग सल्लाह लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा तपाईँलाई राम्रो र उपयुक्त रहन सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। र त्यसैगरी वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि वैशाख महिनामा कुन कुन गतिहरू राम्रो रहेका छन् हामी त्यो कुराहरू तपाईँको लागि बताउँछौँ। ध्यान दिएर तपाईँ सुन्नुपर्ने हुन्छ। र वृष राशिको लागि 16 गति राम्रो रहेको छ, 17 गति राम्रो रहेको छ र त्यसैगरी 18 गति राम्रो रहेको छ, 19 गति पनि राम्रो रहेको छ। लगातार रूपमा राम्रै देखिन्छन्। नराम्रो म भन्छु, अरू सबै राम्रा हुन्छन्। नराम्रो दिनको रूपमा चाहिँ तपाईहरूको लागि चाहिँ लिनु पर्दाखेरि वृष राशिको लागि रहेको छ। 5 गति नराम्रो, वैशाखको 5 गति नराम्रो रहेको छ। वैशाख महिनाको 6 गति पनि नराम्रो रहेको छ, 7 गति पनि नराम्रो रहेको छ। 5, 6, 7 यी दिनहरूमा बहुत सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था यहाँनिर वृष राशिको देखिन्छ। त्यसरी 14 गतिको दिन पनि तपाईको लागि नराम्रो, 15 गतिको दिनहरू पनि नराम्रो रहेको छ। यी दिनहरूमा पनि अशुभता मानिएका छन्। र त्यसैगरी तपाईको लागि र नयाँ वर्षको दिनमा राम्रो नराम्रो दुईटै छ। त्यसैगरी वैशाख महिनाको 2 गते पनि राम्रो नराम्रो दुईटै खालको योगहरू बनिरहेका छन्। यी बाहेकका अन्य दिनहरू प्राय सबै शुभ दिनहरूको रूपमा लिन सकिन्छ, राम्रो दिनहरूको रूपमा लिन सक्ने अवस्था रहेको छ। र तपाईँ वृष राशिको व्यक्तित्वहरू व्यापार व्यवसाय गर्न चाहनुहुन्छ र वैशाख महिनामा केही नयाँ कामको शुभारम्भ गर्न चाहनुहुन्छ भने मानिसले लाउने खाने खालको विलासिताको व्यापार व्यवसायहरू गर्नुभयो भने राम्रो, होटलहरू गर्नुभयो भने राम्रो, फ्यान्सीहरू गर्नुभयो भने राम्रो, पार्लरहरू गर्नुभयो भने राम्रो, कस्मेटिक गर्नुभयो भने राम्रो, विलासितासँग सम्बन्धित बिजनेसहरू तपाईँको राम्रो, ती क्षेत्रमा राम्रो छ। धातुसँग सम्बन्धित कुनै पनि व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ ती क्षेत्रमा राम्रो रहेको छ। कृषि क्षेत्रमा केही सकारात्मक देखिन्छ, त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। भाषा अध्ययन, कुनै पनि माध्यम, विद्यार्थी भिसा, बाहिरका योगहरू तपाईँको राम्रो हुनेछन्, ती क्षेत्रमा तपाईँले सफलता लिन सक्नुहुन्छ। ठेक्कापट्टा आदिका कामहरू गर्नुहुन्छ, त्यो पनि राम्रो छ। पहिले नै नोकरी गरिराख्नु भएको छ, राम्रै खालको योगहरू छ, त्यति आत्तिनु पर्ने अवस्था छैन। तर के हो भने गरिरहेको काम परिवर्तनको योग छ र बसिरहेको ठाउँ स्थान रूपान्तरण हुन सक्छ। अलिकति घरभन्दा बाहिरको कर्महरू बढी गर्नुपर्ने हुन सक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। आम्दानीको तुलनामा अलिक खर्च बढ्न सक्ने अवस्था रहन्छ, त्यो कुरालाई व्यवस्थापन गरेर अगाडि बढ्नुभयो भने वृष राशि विक्रम सम्वत 2082 साल वैशाख महिनालाई भव्य र सभ्य बनाउन सक्नुहुन्छ र सुखद र राम्रो रहन सक्ने अवस्था देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले पेटसँग सम्बन्धित समस्या, आँखासँग सम्बन्धित समस्याबाट जोगिनु पर्ने अवस्था रहन्छ। अन्य कुराहरू राम्रा रहेका छन्। आदरणीय वृष राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 साल वैशाख महिनाको मासिक राशिफल तपाईँको माझमा प्रस्तुत गऱ्यौँ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो नम्बर रहेको छ 9847844095, 9809560557। वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अथवा यही नम्बरमा 9847844095मा फोन गर्न सक्नुहुन्छ। आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम। फेरि भेटौँला।